नेपालको प्रमुख समस्या अशिक्षा, बेरोजगारी, भ्रष्टाचार, गरिबी त छँदै थियो। 2062-63 पछि नयाँ नेपालको नाममा लुटतन्त्र, बेथिति, अराजकता मौलाएको छ। संसदमा पेन्सनार्थी धेरै भए पनि खगेन्द्र सङ्ग्रौला व्यङ्ग्य गर्छन्, त्रिवीमा खनिया, अयल निगममा खड्का, साझामा डोलेन्द्र, संसदमा लुब्ध पेन्सनार्थी हैट, बगैँचाका फूलका सारा बोटमा झुसिल किरा लटरम्म भए मान्यवर। नयाँ उखान भन्दै ब्रजेश खनाल लेख्छन्, जुन सहरमा सार्वजनिक मूत्रालय छैन त्यसैको नाम स्मार्ट सिटी। तैपनि चलेको देश भन्दै केपी ढुङ्गाना लेख्छन्, देशको विश्वविद्यालयका उपकुलपति कुनै दलको कार्यकर्ता झैँ अन्तर्घातीको सूचीमा चढ्छन्, धन्न तैपनि चलेकै छ देश। सुख कसलाई भन्ने भन्दै मोहन प्रसाद मैनाली लेख्छन्, शिखरमा पुगेर तलतिर हेर्नुलाई परम आनन्द भनिँदो रहेछ। आँखा चिम्लिएर सोच्नुलाई परम सुख र सङ्घर्षबाट सफल हुनुलाई चरम सुख भनिएको रहेछ। शिक्षा जसरी नै लिन सकिन्छ भन्दै रविन्द्र अधिकारी लेख्छन्, दृष्टिकोण सही हुने हो भने जुनसुकै घटना, कार्य अर्थात् कहीँबाट पनि शिक्षा लिन सकिन्छ। गलत पनि जान्दा जान्दै नगर भन्दै नीलाम्बर आचार्य लेख्छन्, गलत पनि जान्दा जान्दै त्यही कुरा तिमी किन गर्छौ, नगर। गर्नुपर्ने भनी जान्दा जान्दै त्यही कुरा तिमी किन गर्दैनौ, गर, राम्रो हुन्छ। लिक बन्यो रेल छैन भन्दै मेघराज रसाइली लेख्छन्, तराईमा लिक बन्यो रेल छैन, स्थानीय सरकार बन्यो ऐन छैन हाम्रो नेपालमा।